मित्रहरू, आदरणीय आमा, दिदीबहिनी, बाबा, दाजुभाइ सम्पूर्णमा म हार्दिक नमन अभिवादन गर्न चाहन्छु। र यो दण्डवीर गुरुबहादुर श्रेष्ठ प्रतिष्ठानको 16औं साधारण सभा सभ्य र भव्यताका साथ सम्पन्न हुन सकोस्, हार्दिक शुभकामना व्यक्त गर्दछु। म मेरो तर्फबाट र पुस्तकालय सङ्घ कोशी प्रदेश सामुदायिक तथा सार्वजनिक पुस्तकालय सङ्घ कोशी प्रदेशको तर्फबाट समेत यस संस्थाको 16औं साधारण सभा सफलताको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँ आमन्त्रण गर्नुभयो आदरणीय यस संस्थाका अध्यक्षज्यू, पुस्तकालय सङ्घ कोशी प्रदेशको सदस्य हुनुहुन्छ, अत्यन्त सक्रिय कार्यकर्ता हुनुहुन्छ, सामाजिक क्षेत्रमा अत्यन्त लागि परेको हुनुहुन्छ। जहाँ पनि उहाँ सामाजिक काममा हिँडिरहेको देख्छु म र साहित्य क्षेत्रमा त्यति नै लागेर 1.5 दर्जन पुस्तकहरू प्रकाशन गरिसक्नु भएको छ। यसकारण पनि उहाँ सुपरिचित हुनुहुन्छ र उहाँको संस्था सधैँ फलेर फुलेर जान्छ, म विश्वास गर्छु र शुभकामना दिन चाहन्छु। उहाँका धेरै कृतिहरू छन्। धेरै कृतिहरूमध्ये ताप्लेजुङ डायरीले उहाँलाई ताप्लेजुङ जिल्ला के हो भन्ने कुरा उहाँले चिनाउनु भएको छ। साहित्यका क्षेत्रमा विभिन्न पुस्तकहरू उहाँले लेखिसक्नु भएको छ। कोरोना कालको समयको होस् कि पाथिभरा माताको दर्शन होस् या पश्चिम नेपालका तीर्थहरूको दर्शन होस्, विभिन्न तीर्थस्थलहरूको बारेमा जानकारी गराउन, नेपालका विभिन्न स्थानहरूको बारेमा जानकारी गराउन अत्यन्त लागि पर्नुभएका, अझ भनौँ भने त्रिफला राष्ट्रिय पुस्तकालय जोगाउन र हुर्काउन मात्रै होइन, कञ्चनजङ्घा पुस्तकालय खेमाङमा हुर्काएर अगाडि बढाउने उहाँ एउटा संस्थापक अध्यक्ष हरेक भूमिकामा रहनुभएको छ। यसरी हरेक राम्रो भूमिकामा रहनुभएका, सामाजिक भूमिकामा रहनुभएका, आफ्नो प्रहरी जीवनको माथिल्लो तहसम्म पदोन्नति भएर निरीक्षक पदबाट निवृत्त भएर पनि पूर्व प्रहरीको सङ्गठनलाई अगाडि बढाइरहनु भएको छ। हरेक सामाजिक क्षेत्रलाई अगाडि बढाउनु हुने यस्ता होनहार व्यक्तित्वको संस्था, अध्यक्ष रहनुभएको संस्था फलोस् फुलोस्, निरन्तर अगाडि बढिरहोस्, सदा सदा उहाँको कृति पनि रहिरहोस्, यस संस्थाका सबै पदाधिकारी सदस्यज्यूहरूको कृति रहिरहोस्। हार्दिक हार्दिक शुभकामना व्यक्त गर्दै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।